1 रुपियाँ पैसा एक माना चामल लगेर अनि नाम दर्ता गरेर पढ्नु पाउँथ्यो।
ए।
प्रधानमन्त्री हुनु त तपाईँ हामी जस्तो हुनुपर्छ, केही पनि नजान्ने, केही पनि नसुन्ने, ठ्याक्क कुर्सीमा बस्ने, त्यस्तै हुनुपर्छ। दुनियाँ धुतेर खाने त्यसले प्रधानमन्त्री कसले भन्छ?
ए।
सबै यो सबै जङ्गलै जङ्गल थियो, यहाँ मान्छे हिँड्ने बाटै थिएन यहाँ। अहिले यता न उता मुलोबारी भित्ता भने जस्तो केही पनि छैन। दिनभरि काममा मारेर उनीहरूले भोट दिए, हामीले के पाउने हो र?
बुवा, हजुरको नाम के भन्नुभयो?
मेरो नाम धनबहादुर लामा।
धनबहादुर लामा। अनि नुवाकोटमा जन्मिनु भएको। अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ त म बसिँदै यहाँ बासिँदै यहीँ हो,
ए, अनि जन्म चाहिँ उता चाँडै आउनु भएको रहेछ।
नगरमा। म त 30 सालमा यहाँ आएको, 30 सालदेखि यहाँ बसेको।
यही ठाउँमा? यो कुन ठाउँ?
यही ठाउँ हो।
ए, भनेपछि त 50-52 वर्ष जति भइसक्यो।
अहिले 52 वर्ष भइसक्यो अहिले।
अनि के गर्नुभयो बुवा अहिलेसम्म?
जहाँ पाए त्यही काम गर्ने, भरिया बोक्ने, के के गर्ने, भारी बोक्ने, यहाँ त्यहाँ गर्यो। खानालाई त गर्नु पर्यो, चोर्नु भएन, ढाड्नु भएन।
बुवालाई अनि काठमाडौँ आउँदाको सम्झना केही छैन?
छैन।
कति वर्षमा आउनु भएको थियो आफू, कति वर्ष आउनु?
ए काठमाडौँमा म आएको, काठमाडौँ आएको त म 24-25 वर्षमा, 24 वर्षमा
बिहा गरेर आउनु भएको थियो कि नगरेर?
बिहा गरेर आएको।
ए,
24 वर्षमा म यहीँ आइसकेँ काठमाडौँमा।
अनि आएर आउने बित्तिकै अब तपाईँको पढाइ चाहिँ कस्तो भयो?
छैन पढाइसढाइ केही पनि छैन
छैन? एक कक्षा नि पढ्नु भएको छैन? ए, पढाएनन् बुवा मम्मीले?
है।
बुवा मम्मीले पढाउनु भएन?
हाम्रो पालोमा पढाउन कहाँ पाउनु छ? हाम्रो पालोमा 1 रुपियाँ त्यो भर्ना हुनुलाई 1 रुपियाँ पैसा लिएर जानु पर्थ्यो पढ्नुलाई। 1 रुपियाँ पैसा एक माना चामल लगेर अनि नाम दर्ता गरेर पढ्नु पाउँथ्यो।
ए।
त्यो पनि स्कुल कता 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 थियो, त्यो बेला स्कुलै थिएन, कतै कतै एउटा दुईवटा ठाउँमा स्कुल थियो। त्यो पनि 3-4 घन्टा कहाँ कहाँ दौडेर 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 जानु पर्थ्यो।
ए, अनि हजुर यहाँ आउँदाखेरि सुरुको काठमाडौँ कस्तो थियो? कस्तो थियो?
यहाँ सबै जङ्गल जङ्गल, यो बाटोघाटो केही पनि थिएन, यो सबै जङ्गल। यो त पोहोर पर भर्खर बनाएको यो खेततिर, यो छेउछेउमा खेत खेतै खेत हो, केही पनि छैन। स्याल कराउँथ्यो यहाँ, अहिले स्याल कता बाघ कता, अहिले मान्छे।
अनि यो खोलो कस्तो थियो होला है?
यो खोलो त सम्म थियो, तर थिएन। यहाँ बालु झिकेर यस्तो भएको। पछि यो बालु सबै निकालेको थियो नि बालुवा।
यो खोलो कुन हो?
विष्णुमती।
विष्णुमती। के अरे हाम्रो यहाँ के अरे हाम्रा शहीद जो छन् नि, शहीद लखन थापाको छन् नि, तिनको हत्या भएको के भएको भन्ने पनि यहीँ सुनेको थिएँ मैले। यही ठाउँ के हो है?
लखन थापा थाहा छैन, यो र ऊ त्यो दुईवटा सभा भएको दिए ऊ त्यही।
शोभा भगवती भन्ने हो कि उता हो है?
त्यहाँ चाहिँ उनीहरू राणा शासनमा मारेको रे भन्थ्यो। अहिले पो राजनीति कुरो गर्छ, सबै मिल्छ, सबै गर्छ। त्यो बेलामा राजनीति साजनीति होइन कि गोठालो वनमा जङ्गलमा आफ्नै गाई भैँसी बाख्रा लियो जङ्गलमा गयो, केही पनि छैन।
ए, यताउति गाई भैँसी चराउन जानुहुन्थ्यो, जङ्गल हुन्थ्यो है?
जङ्गल हो।
कहाँ कहाँ हुन्थ्यो त्यो?
जहाँ त्यहीँ हुनु जङ्गल, त्यतिखेर जङ्गलै जङ्गल हो सबै।
ए,
यो सबै जङ्गलै जङ्गल थियो, यहाँ मान्छे हिँड्ने बाटै थिएन, यहाँ खेतै खेत हो सबै। यो घर यो पछि बनाएको घर हो यिनीहरू।
हजुर आउँदाखेरि अनि कोसँग आउनुभयो?
म कोहीसँग आएन, एक्लै आएको।
भागेर आउनुभयो क्या?
भाग्नु पर्छ त्यो बेलामा, के जता गए पनि आफ्नो खुसी त हो नि।
ए, के गर्छु भनेर आउनु भएको थियो र यहाँ काठमाडौँ?
के गर्नु, केही न केही एक काम गर्ने खाने यस्तो त हो नि। अहिलेको जस्तो सोसाइटी छैन, केही छैन। त्यो बेलामा जहाँ गए भारी बोक्यो, काम गर्यो, खायो, हिँड्यो।
भारी बोक्ने भनौँ न, त्यो त्यस्तो खालको काम कति गर्नु?
त्यस्तो खाले काम त अब हामी बच्चैदेखि गोठालो भारी बोक्ने काम त हो नि।
30 सालमा काठमाडौँ आउनुभयो भनेपछि 10-20 वर्ष गर्नुभएको
गर्यो, कति गर्यो कति गयो त्यो काम गर्यो, केही ठेगाना छैन। खालि त्यही त हो नि, भारी बोक्ने, काम गर्ने, कोदालो खन्ने, गोरु जोत्ने, त्यही त हो नि। यहाँ केही पनि थिएन, यहाँनिर खालि खन्ने जोत्ने त हो नि। जोत्नु पर्दैन यहाँ काठमाडौँमा, जोत्दैन, जोत्दैन काठमाडौँ हलो जोत्दैन।
जोत्दैन? ए किन?
यहाँ काठमाडौँमा जोत्नु हुँदैन अरे।
ए जोत्नु हुँदैन हो?
हुँदैन भन्छ, जोत्दैन यहाँ।
किन भन्नु?
यहाँ खन्नेको भरमा,
ए
खेत रोप्नु जम्मै गर्ने खनेको भरमा हो, जोत्दैन यहाँ।
किन जोत्नु हुँदैन रहेछ? हुँदैन नै?
है, पहिलेदेखि जोत्दैन।
ए हजुरले खेती किसानी गर्नुभएछ।
खेती किसानी पनि गरेको, सबै गरेको। काम भनेको कुरो हरेक काम गर्यो, खेती किसानी भारी बोक्ने सबै काम गर्यो।
अनि हजुरका छोराछोरी कति हुनुहुन्छ सन्तान?
सन्तानमा त छोरा छ एउटा, अरू छैन।
एउटा छोरा मात्रै? ए एउटा मात्रै सन्तान?
नाति छ तिनवटा, फेरि नाति नाति छ, हे तिनवटा, छोरा एउटा, नाति तिनवटा।
ए एउटा मात्रै छोरा किन
यो त्यस्तै भयो।
है? अनि आमा कता हुनुहुन्छ अहिले?
आमा छैन, बितिसक्यो,
बित्नुभयो? कहिले बित्नुभयो?
धेरै भयो, 20-22 वर्ष भइसक्यो।
ए त्यसपछि एक्लै हुनुहुन्छ?
म एक्लै।
बुवा सँगै हुँदाखेरि र पछिको के हुँदो रहेछ फरक?
फरक हुन्छ, धेरै फरक हुन्छ, भएको र नभएमा धेरै फरक हुन्छ। अब बुढी छँदाखेरि पानी तताएर चिया बनाएर खानु दिन्थ्यो। अहिले एक्लो भएपछि खाए पनि नखाए पनि अहिले एक्लै पाए पनि नपाए खाए हिँड्यो, धेरै फरक हुन्छ।
हजुरलाई माया गर्नुहुन्थ्यो होला आमाले, कति सम्झना आयो
त्यो बेलामा त भइहाल्छ।
है?
अहिले यता न उता मुलोबारी भित्ता भनेको जस्तो केही पनि छैन है कि, यता न उता मुलोबारी भित्ता।
अनि बुढेसकाल नि कस्तो हुँदो रहेछ बुवा हजुर युवा हुँदाखेरिको र अहिले आउँदाखेरि?
अझ बुढेसकालमा यी यस्तो हुन्छ नि, कस्तो हुने बुढेसकालमा यस्तो हो। युवा हुँदा त तरुनी हुँदा त जता दौडिने, जता के गर्ने, जे पनि काम गर्ने गर्थ्यो।
जाँदा नि जाने
अहिले छैन, अहिले सक्दैन। अब त यी बस्यो, घाम ताप्यो बस्यो, त्यति हो, त्यति।
है।
आज सोनाम लोसर हो।
अनि राजनीतिमा चाहिँ चासो कतिको दिनुहुन्छ अहिले?
राजनीति त हामी गर्दै गरेन, थाहै छैन।
मान्छेले भने सुत्दाखेरि पनि कस्तो कस्तो के के कुरो गर्छ, के हामी जान्दैन।
अनि अब निर्वाचन हुन लाग्छ है, अब कस्ता नेता आउने हुन् प्रधान?
जस्तो सुकै आओस्, हामीलाई के मतलब। उनीहरूले हामीले खान दिने होइन, लाउन दिने होइन। दिनभरि काममा मारेर उनीहरूले भोट दिए, हामीले के पाउने हो र? केही पनि पाउने होइन।
दिँदैनन्।
के दिन्छ र? आफै दुःख गरेर आफै खाने त हो नि, के उनीहरूले के दिन्छ?
कोही हजुरलाई लाग्छ यो मान्छे चाहिँ प्रधानमन्त्री होस् भन्ने खालको त्यसो देख्नुहुन्छ
खै प्रधानमन्त्री हुनु त तपाईँ हामी जस्तो हुनुपर्छ, केही पनि नजान्ने, केही पनि नसुन्ने, ठ्याक्क कुर्सीमा बस्ने त्यस्तै हुनुपर्छ। दुनियाँ धुतेर खाने त्यसलाई प्रधानमन्त्री कसले भन्छ?
है?
प्रधानमन्त्री के दिएको छ र? उनीहरूले अस्ति शेरबहादुरको घरमा चाहिँ जेनजीले आगो लगायो भन्छ नि, बोराको बोरा पैसा जलाएर भन्छ, त्यो चोरहरूको त हो नि त्यो पैसा, तिनीहरू चोरेर बनाएको त हो नि त्यो पैसा। उनीहरू टक्सर छ उनीहरू घरमा, हामीले केही पनि पाउँदैन। जोसुकै होस्, जोसुकै आओस्, हामीलाई मतलब छैन।
अब त यसपालि त राम्रा राम्रा नेता आछन् भन्छन् नि मान्छेले होइन, बालेन शाह पनि राम्रै हुन् भन्छन्, ती आयो भने हुन्छ है।
बाल्ने तिनीहरू आयो भने हुन्छ। अनुभव नभएको मान्छेहरू पो आउनुपर्छ त। त्यो बुढो बुढो अनुभव भइसक्यो मान्छे, तिनीहरूले खाएर सबै सोरेर खाइसक्यो पैसा, त्यस्तोलाई दिएर काम छैन। अब हिँड्ने गरिब गुर्बालाई हेर्ने मान्छे पो चाहिएको छ।
भनेपछि अहिलेसम्म त्यस्तो मान्छे चाहिँ भेटिएन।
दिनभरि माया काममा बाहिर उनीहरू भोट हाल्न गएर के पाउँछ हामीले? दिन्छु, दिनको ज्याला दिन्छ
के के फलाउनुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो, के के लाउनुहुन्थ्यो,
है। कोदो लाउँथ्यो, मकै लाउँथ्यो, धान रोप्थ्यो, गहुँ रोप्थ्यो, त्यही त हो उत्पादन हाम्रो, त्यही त हो। अनि त्यही ल्यायो, बाँड्यो, खायो, बस्यो।
बेच्ने हुँदैन थियो?
अब बेच्ने कहिले काहीँ देख्छ, अलिअलि बेच्छ नि।
ए अनि अहिलेसम्म अहिले पनि त्यही गरिरहेको
अहिले छैन, अहिले त यही दोबारा कुरै बस्यो, यहीँ कुरै बस्यो, त्यति मात्रै हो।
छोराहरूले गर्नुहुन्छ नि, छोरा एकजना बस,
छोरा त पसल गर्छ अहिले, छोराहरूले चाहिँ पसल गर्छ, नत्र हाम्रो पाला पसल पनि छैन, केही पनि छैन।
त्यही त। अब हजुरलाई के लाग्छ बुवा, यो सिक्नुपर्ने है जिन्दगीमा हजुरले अनुभव गरेको के रहेछ?
अब हाम्रो सिक्ने काम सिद्धियो, सिक्ने काम पनि सिक्यो, सक्ने काम पनि सकिसक्यो। हाम्रो केही पनि आउँदैन, अब केही पनि गर्दैन हामीले,
अब अहिलेका हजुर मतलब हजुरले के के अनुभव गर्नुभएको छ भनौँ न, सिक्ने कुरा के के जान्नुपर्ने रहेछ
केही पनि जानेको हामीले, केही पनि जानेको।
अहिलेका नयाँ पुस्ताहरूको लागि के भन्नु,
नयाँ पुस्तालाई नयाँ पुस्ता उनीहरूले जान्छ, उनीहरूले कमाउँछ, उनीहरूले खान्छ, हामीले केही पनि थाहा छैन।
अहिलेका मान्छे कस्ता लाग्छन् हजुरले हिजो हेर्दाखेरि?
अहिलेको मान्छे धेरै बाटो छ, धेरै टाटो भइसक्यो, सबै जानिसक्यो, सबै सिकिसक्यो। हाम्रो पालाको जस्तो छैन, हाम्रो पालाको त सबै लाटो, केही पनि जान्दैन। आफ्नै एक कुरो आफ्नै काम गर्यो, खायो, त्यति मात्रै हो।
भनेपछि बाठा छन् हिजो।
अहिलेको मान्छे बाटो छ, अहिलेको मान्छे त नपढेको कोही हुँदैन, सबै पढेको छ। धेरै कम केही पनि पढेन भने बिएसम्म पास गरेको छ अहिलेको मान्छेले।
अनि हजुरले चाहिँ अब जीवनलाई है कसरी हेर्नुहुन्छ, मतलब के हो जस्तो लाग्छ? यसो
जीवन केही पनि छैन, जीवन केही पनि होइन, जीवन त यही माटो हो,
माटो
माटो हो मान्छेको जीवन।
हामी अहिले कुरो गरिरहेको छ, भरे के हुन्छ, कसो हुन्छ, भोलि के हुन्छ थाहा छैन।
है।
यो जिन्दगी यो बरु दुनियाँमा जहिले पनि रहन्छ, मान्छे रहँदैन। के काम मान्छे? मान्छे त माटो बराबर, मान्छेको जिन्दगी माटो हेरेर माटो पनि हुँदैन, खरानी हुन्छ, जलाइदिन्छ, खरानी भइहाल्छ, केही पनि।
अनि केही त होला नि बुवा हजुरले भन्ने है, अहिलेका नयाँ पुस्ता जस्तो म हामी जस्ता मान्छेलाई के के भन्न चाहनुहुन्छ अर्ती दिने खालको?
अर्जी गर्दा राम्रो गर्नुहोस्, खानुहोस् होइन, आफ्नो खेती गर्ने, आफ्नो पेसा गर्ने, खाने त हो नि। जसलाई पनि खानु परेको छ होइन, जस्तै मै हो भन्ने जान्ने, मै हो भन्ने बाठो, मै हो टाठो मान्छे पनि खानु नै परेको छ, नखाइकन बाँच्न सक्दैन। खान मान्छे चोर्ने पनि खानको लागि, ढाड्ने पनि खानको लागि, मान्छे मारेको पनि खानको लागि।
तर हजुरको भनाइमा अब इमान्दार भएर आफ्नो काममा लागेर त्यसरी है।
हो, त्यसरी गर्नुपर्छ
हुन्छ त बुवा, अब अन्तिममा केही भन्न चाहनुहुन्छ भने?
हस्। मेरो भनाइ केही पनि छैन। तपाईँ अन्तिममा के भन्नु, तपाईँ राम्रो काम गर्नुहोस्, राम्रोसँग चलाउनुहोस्, यही नै मेरो आशीर्वाद छ।
हस् हस् हस्, हुन्छ।